टाइप्स अफ कन्ट्र्याक्ट यो विषयसँग आज हामी केन्द्रित रहनेछौँ र कन्ट्र्याक्ट कति प्रकारका छन् त त्यो कुराहरू हामीले बुझ्नेछौँ। त्यसैले सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नुहोला। र जब हामीले डिफ्रेन्ट टाइप्स अफ कन्ट्र्याक्टको कुरा गर्दैछौँ, त्यसैले विभिन्न प्रकारका कन्ट्र्याक्टहरू छन्। कन्ट्र्याक्टलाई चाहिँ हामी विभिन्न प्रकारमा डिभाइड गर्न सक्छौँ र तपाईँले कन्ट्र्याक्ट भनेको के हो बुझ्नुभएको छैन भने तल डिस्क्रिप्सन बक्समा मैले त्यसको लिङ्क दिएको छु, त्यो भिडियो क्लास हेर्नुहोला, अझ तपाईँलाई स्पष्ट हुनेछ। जाउँ नम्बर 1 मा on the basis of enforceability of contract, करारको बैधताको अधारमा, इन्फोर्सेबिलिटीको आधारमा 5 प्रकारका करारहरू छन् भनेर हामीले डिभाइड गर्न सक्छौँ। नम्बर 1 मा यहाँलाई देखाइरहेको छु मैले स्क्रिनमा, भ्यालिड कन्ट्र्याक्ट, वैध करार। नम्बर 2 मा भोइड कन्ट्र्याक्ट, बदर हुने करार। नम्बर सीमा भोइडेबल कन्ट्र्याक्ट, बदर गराउन सकिने कन्ट्र्याक्ट। नम्बर डीमा अनफोर्सिएबल कन्ट्र्याक्ट, लागू नहुने करार। र नम्बर ईमा चाहिँ इलिगल कन्ट्र्याक्ट, गैर कानुनी कन्ट्र्याक्ट। यो 5वटा प्रकारका कन्ट्र्याक्टहरू हामी on the basis of enforceability of कन्ट्र्याक्टको आधारबाट क्याटेगोराइज गर्न सक्छौँ। अब हामी यी कन्ट्र्याक्टहरूको पनि थोरै केही व्याख्या गर्नुपर्ने हुन्छ, एक्सप्लेन गर्नुपर्ने हुन्छ यहाँले इक्जामिनेसनमा, त्यसले केही कुराहरू यहाँ बुझ्नुहोस्। ल, भ्यालिड कन्ट्र्याक्ट भनेको के हो? वैध करार, जुन करारलाई दुई पक्ष बीचको सम्झौता अनुसार जे विषयमा करार गरिएको छ, जे मनसायले करार गरिएको छ, सोही मनसायबाट स्वीकृत भएको छ, एक्सेप्ट पनि भएको छ र सोही समयमा दुई पक्ष बीच लागू गर्न सकिन्छ र दायित्वको सिर्जना गर्न सकिन्छ भने त्यो करारलाई चाहिँ हामी भ्यालिड कन्ट्र्याक्ट, वैध करार भनेर भन्छौँ। अथवा कानुन अनुसार दायित्व सिर्जना हुने र कानुन अनुसार चाहिँ करारको परिपालना गर्न सकिने खालका करारलाई चाहिँ हामी भ्यालिड कन्ट्र्याक्ट भनेर बुझ्न सक्छौँ। बी नम्बर भोइड कन्ट्र्याक्ट, बदर हुने करार। बदर हुने भनेको मतलब करार चाहिँ एक्सेप्ट नहुने, कानुनी मान्यता प्राप्त नगर्ने, कानुनले दायित्व सिर्जना गर्न नसकिने त्यस्ता करारलाई चाहिँ हामी बदर हुने करार भन्छौँ। अर्को अर्थमा बुझौँ, बदर हुने करार भनेको करारको निमित्त इसेन्सियल एलिमेन्ट्सहरू, वैध करारको निमित्त आवश्यक तत्त्वहरू, जुन चाहिँ अगाडि नै मैले भिडियो बनाइसकेको छु। यदि त्यो भिडियो क्लास यहाँले हेर्नुभएको छैन भने तल डिस्क्रिप्सन बक्समा मैले त्यसको लिङ्क दिएको छु, त्यहाँबाट हेर्नुहोला कि वैध करारका आवश्यक तत्त्वहरू के के हुन्। हो, त्यसैले भोइड कन्ट्र्याक्ट, बदर हुने करार चाहिँ करार हुनको निमित्त आवश्यक तत्त्वहरू पुरा नभएका, वैध हुनको निमित्त आवश्यक तत्त्वहरूको फुलफिल नभएका, परिपालना नगरेका करारलाई चाहिँ हामी भोइड कन्ट्र्याक्ट, बदर हुने करार भनेर भन्न सक्छौँ। त्यसपछि सी नम्बर भोइडेबल कन्ट्र्याक्ट, बदर गराउन सकिने कन्ट्र्याक्ट। बदर गराउन सकिने दुई पक्षबीच सम्झौता भएर करार भएको हुन्छ र त्यो दुई पक्षबीच चाहिँ विविध कारणले त्यो करार चाहिँ स्वतन्त्र सहमतिमा नभएको अवस्था रहेको छ, जालसाजको आधारमा रहेको छ, करकापबाट सम्झौता भएको रहेछ भने कुनै एक पक्षले त्यो चाहिँ करार स्वतन्त्र सहमतिबाट भएको होइन, यसलाई बदर गरी पाऊँ भनेर कानुनी उपचारमा जान सक्छ। यदि अदालतले यो चाहिँ बदर गराउन सकिने रहेछ, यो चाहिँ स्वतन्त्र सहमतिबाट भएको रहेनछ, यो चाहिँ भ्यालिड कन्ट्र्याक्ट निमित्त आवश्यक तत्त्वहरूको अनुसार भएको रहेनछ भनेर लाग्यो भने त्यसलाई चाहिँ बदर गराउन सक्छ र बदर गराइसकेपछि त्यसलाई चाहिँ हामीले पक्षहरूको दायित्वबाट हामी यसलाई बदर गराउन सक्छौँ। तर यदि लले चाहिँ, यदि अदालतले चाहिँ यो चाहिँ बदर गराउन सकिने करार होइन भनेर भन्यो भने दुई पक्षले यसलाई परिपालना गर्नुपर्छ, दुई पक्षले आफ्नो दायित्व पुरा गर्नुपर्छ। त्यसैले बदर गराउन सकिने खालका करारलाई चाहिँ हामी बदर गराउन सकिने करारको रूपमा लिन सक्छौँ। अनफोर्सिएबल कन्ट्र्याक्ट, लागु नहुने करार। लागु नहुने करार भनेको चाहिँ यो चाहिँ करार वैध करार हो, तर विशेष परिस्थितिबाट चाहिँ त्यो करारलाई लागु गराउन नसकिने अवस्था सिर्जना हुन्छ। क र ख बीच कुनै करार भएको छ र त्यो करारको निश्चित सीमा अवधि छ, यति वर्षभित्र त्यो करार परिपालना गर्नुपर्ने, त्यो व्यवस्था छ भने त्यो सीमाभित्र ती पक्षहरू बीचको करार परिपालना भएन भने त्यो समय म्याद गुज्रिसकेपछि त्यो परिपालना गराउन सकिँदैन, त्यो करारलाई चाहिँ परिपालना गराउन सकिँदैन। हो, त्यस्ता करारलाई चाहिँ लागु नहुने करार भनेर भन्न सकिन्छ। यसको मतलब सुरुमा यो वैध करार हुन्छ, करार सम्झौतामै भएको हुन्छ, सहमतिमै भएको हुन्छ, तर कानुनी रूपमा केही प्राविधिक अथवा केही विशेष परिस्थितिले त्यो करारलाई परिपालना गराउन नसकिने अवस्थाको सिर्जना हुन सक्छ। जस्तै हद म्याद गुज्रिसकेपछि त्यो करारको परिपालना गर्न सकिँदैन, त्यो अवस्थामा त्यो लागू नहुने करारको रूपमा आउन सक्छ। अर्को छ इलिगल कन्ट्र्याक्ट, गैर कानुनी करारहरू। गैर कानुनी भनेको हामीले बुझिहाल्छौँ, गैर कानुनी क्रियाकलाप गर्नको निमित्त, गैर कानुनी अवैध क्रियाकलापको निमित्त यदि कुनै करारहरू गरेका छन् भने त्यो करारलाई चाहिँ हामी इलिगल कन्ट्र्याक्टको रूपमा लिन सक्छौँ। त्यो करारलाई भ्यालिड गराउन सकिँदैन, त्यो करार परिपालना गराउन सकिँदैन। हो, त्यस्ता गैर कानुनी आपराधिक क्रियाकलापहरूको लागि यदि कुनै पक्षहरू बीच सम्झौता भएको छ भने त्यो सम्झौतालाई चाहिँ हामी गैर कानुनी करारको। त्यसपछि नेक्स्ट टु नम्बरमा on the basis of formation of contract, कन्ट्र्याक्टको फर्मेसनको आधारमा, करारको निर्माणको आधारमा पनि तीन भागमा डिभाइड गरिएका छ करारहरूलाई। एक्सप्रेस कन्ट्र्याक्ट, व्यक्त करार, इम्प्लाइड कन्ट्र्याक्ट, अव्यक्त करार र क्वासी कन्ट्र्याक्ट, अर्ध करार। एक्सप्रेस्ड करार भनेको चाहिँ, एक्सप्रेस्ड कन्ट्र्याक्ट भनेको चाहिँ दुई पक्षबीच चाहिँ कुनै सहमति हुन्छ, कुनै विषयवस्तुमा छलफल हुन्छ, एउटाले अफर गर्छ, अर्कोले एक्सेप्ट गर्छ र यस्ता वैध किसिमका यस्ता लिखित वा मौखिक रूपमा भएका करारलाई चाहिँ हामी एक्सप्रेस कन्ट्र्याक्ट अथवा व्यक्त करार भनेर भन्छौँ। त्यसै गरी बी नम्बरमा इम्प्लाइड कन्ट्र्याक्ट, अव्यक्त करार। अव्यक्त, व्यक्त नगरिएका, दुई पक्षबीच चाहिँ कुनै सहमति लिखित वा मौखिक रूपमा नभएका तर व्यवहारबाट चाहिँ आफ्ना दायित्वको परिपालना गरेका, व्यक्त अव्यक्त रूपमा लिखित मौखिक रूपमा कुनै करार नभएको तर व्यवहारबाट चाहिँ करार भएको सिर्जना दायित्व बोध गर्ने खालका करारलाई चाहिँ इम्प्लाइड कन्ट्र्याक्ट भनेर बुझ्न सकिन्छ। तिन नम्बरमा क्वासी कन्ट्र्याक्ट, अर्ध करार भन्छौँ हामी। अर्ध करार चाहिँ वास्तवमा करार होइन, यसलाई चाहिँ हामी कन्ट्र्याक्टको रूपमा लिन सक्दैनौँ। यद्यपि यसलाई एउटा पार्टको रूपमा, कन्ट्र्याक्टको पार्टको रूपमा लिएको छ। जस्तै फर इक्जाम्पलको रूपमा हामीले लियौँ कि राम र श्याम दुईजना मिलेर बजार गएको रहेछ केही सामान किन्नको निमित्त। रामले सामान किन्यो र उसले सामान किन्दा उसँग पैसा पुगेन, ल मानौ 5000 रुपियाँ उसँग त्यो सामान किन्ने पैसा पुगेन। अनि त्यो अवस्थामा श्यामले 5000 रुपियाँ दिनुभयो, ल तपाईँले सामान किन्नुहोस् भनेर। हो, यो अवस्थामा चाहिँ रामले श्यामबाट जुन लिएको पैसाबाट सामान किन्यो नि, हो यस्तो अवस्थामा करार त भएको होइन, यो बिच सहमति त भएको होइन। अनि पछि रामले चाहिँ श्यामको दायित्व सिर्जना हुन्छ र उसले चाहिँ पछि पैसा फिर्ता गरिदिन्छ। हो, यस्ता किसिमका करारलाई चाहिँ हामी अर्ध करार, त्यो चाहिँ करारको रूपमा लिएको हुँदैन तर ती पक्षबीच चाहिँ करार भइरहेको हुन्छ है। एक पक्षको दायित्व चाहिँ कम्प्लिट भइरहेको हुन्छ र अर्को पक्षको चाहिँ दायित्व सिर्जना भएको हुन्छ र दायित्व बाँकी रहन्छ, पछि गएर त्यसले उनीहरूले दायित्व पुरा गर्छन् भने त्यस्ता करारलाई चाहिँ हामी क्वासी कन्ट्र्याक्ट, अर्ध करारको रूपमा लिन सक्छौँ। त्यसपछि 3 नम्बरमा हेर्नुहोस् त, on the basis of existing duty under a contract, पक्षको करारमा रहेको दायित्वको आधारमा, दायित्वको आधारमा पनि यसलाई दुई प्रकारले डिभाइड गर्न सकियो। एउटा चाहिँ युनिलेटरल कन्ट्र्याक्ट, अर्को चाहिँ बाइलेटरल कन्ट्र्याक्ट। युनिलेटरल भनेको एक पक्षीय करारहरू भनेर भन्छौँ। करार एक पक्षमा हुँदैन, हामीले बुझ्यौँ कि दुई वा दुईभन्दा बढी पक्षहरूको बिचमा स्वतन्त्र सहमतिबाट भएका सम्झौता करार हो। तर एक पक्षीय भनेको चाहिँ करारमा एक पक्षको सम्झौता हुने बित्तिकै सिर्जना चाहिँ उसको चाहिँ जिम्मेवारी चाहिँ पुरा भइसकेको हुन्छ र एउटा पक्षको मात्रै जिम्मेवारी पुरा हुन बाँकी रहेको अवस्थाको करारलाई चाहिँ हामी एकपक्षीय करार भनेर भन्छौँ। करार हुने बेलामा नै एक पक्षको दायित्व चाहिँ पुरा भइसकेको हुन्छ र अर्को पक्षको जुन दायित्व सिर्जना भएको छ त्यो मात्रै पुरा हुन बाँकी रहेका हुन्छन्। त्यस्ता करारलाई चाहिँ हामी एकपक्षीय करारको रूपमा लिन सक्छौँ। बी नम्बर जाउँ, बाइलेटरल कन्ट्र्याक्ट, द्विपक्षीय करारहरू।
दुई पक्षीय करार त वास्तविक करार नै हुन्। करार भनेको दुई पक्ष बीच हुने हो, एउटा पक्षले एक्सेप्ट गर्ने, अर्को पक्षले अफर गर्ने। यो दुई बीच भएको करारलाई चाहिँ हामी बाइलेटरल कन्ट्र्याक्ट। दुई करार दुई पक्ष बीच चाहिँ दायित्व सिर्जना हुन्छ र आफ्नो दायित्व परिपूर्ति गर्नको निमित्त करार गरिएका हुन्छन् र कानुनी सहसम्बन्ध स्थापित भएका हुन्छन् भने त्यो करारलाई चाहिँ हामी बाइलेटरल कन्ट्र्याक्ट, द्विपक्षीय करार भनेर बुझ्न सक्छौँ। त्यसपछि नेक्स्ट 4 नम्बरमा जाउँ, on the basis of performance of contract, करारको परिपालनाको आधारमा पनि हामी यसलाई दुई भागमा डिभाइड गऱ्यौँ, एक्जिक्युटेड कन्ट्र्याक्ट र एक्जिक्युटरी कन्ट्र्याक्ट। कार्यान्वयन भइसकेको करार र कार्यान्वयन गर्न बाँकी करार। कार्यान्वयन करारको दुई पक्षबीच आफ्ना आफ्ना चाहिँ सहमति अनुसार, आफ्नो आफ्नो दायित्व अनुसार चाहिँ कारोबार पुरा गरिसकेको, करार अनुसार चाहिँ आफ्नो जिम्मेवारी वहन गरिसकेको करारलाई चाहिँ हामी एक्जिक्युटेड कन्ट्र्याक्ट भन्छौँ, कार्यान्वयन भइसकेको। यसको मतलब करारमा जुन किसिमको सम्झौता भएको थियो त्यो सम्झौता बमोजिम चाहिँ आफ्ना दायित्व चाहिँ पुरा गरिसकेको, आफ्नो सिर्जना चाहिँ जुन दायित्व सिर्जना भएको त्यो चाहिँ पुरा गरिसकेको करारलाई चाहिँ हामी कार्यान्वयन भइसकेको करार भन्छौँ। भने कार्यान्वयन गर्न बाँकी करार, एक्जिक्युटरी कन्ट्र्याक्ट, करार गरेको छ, सम्झौता गरेको छ, तर करार बमोजिमको जुन दायित्व सिर्जना भएको छ त्यो दायित्व पुरा गरेको छैन, पुरा गर्न बाँकी छ, पुरा हुन्छ भोलि पर्सि त्यो सम्झौता अनुसार हो। त्यस्ता करारलाई चाहिँ हामी कार्यान्वयन गर्न बाँकी करार भनेर भन्न सक्छौँ। 5 नम्बर जाउँ हामी, on the basis of future of contingency of contract. Contingency of contract, संयोगिक घटनाको आधारमा हुने करार। संयोगिक भनेको मतलब कुनै घटना, संयोगले कुनै घटना घट्छ भने संयोगिक रूपमा चाहिँ हुने करारहरू हुन्। यसलाई पनि हामीले दुई भागमा डिभाइड गऱ्यौँ, सिम्पल कन्ट्र्याक्ट र कन्टिजेन्ट कन्ट्र्याक्ट। सिम्पल कन्ट्र्याक्टलाई साधारण करार भन्छौँ र अर्को संयोगी करार भनेको समय भएमा। अब सिम्पल करार त दुई पक्षबीच करार हुन्छ, करारको जुन दायित्व सिर्जना भयो त्यो चाहिँ एक आपसमा परिपालना गर्दछन्, एक आपसमा पुरा गर्दछन्, त्यो चाहिँ सिम्पल करार भयो। अनि कन्टिन्जेन्ट करार चाहिँ यदि घटना घटेको अवस्थामा मात्रै त्यो करार लागू हुने, घटना नघटे त्यो करार चाहिँ लागू नहुने, त्यस्ता किसिमका कन्ट्र्याक्टरलाई चाहिँ हामी कन्टिजेन्ट करार भनेर भन्छौँ। जस्तै बिमा कम्पनीहरूसँग भएको करारलाई चाहिँ कन्टिजेन्ट कन्ट्र्याक्टको रूपमा लिन सकिन्छ, किनभने बिमा गर्छ, यदि कुनै घटना घटे उसले कम्पेन्सेसन गर्ने हो, उसको दायित्व बढ्ने हो, यदि घटना नघटे त्यो दायित्व हुँदैन उनीहरूबिच हो। त्यस्ता किसिमका संयोगको कुनै घटनाद्वारा यदि करारको दायित्व सिर्जना हुन्छ भने त्यसलाई हामी कन्टिन्जेन्ट कन्ट्र्याक्ट, संयोगी करार भनेर भन्न सक्छौँ। हस् त, धन्यवाद। आजको लागि यतिकै राखौँ। फेरि पनि नयाँ विषयवस्तु लिएर म डिआरसी उपस्थित हुनेछु। यस्तै किसिमको तपाईँको एजुकेसनमा सपोर्ट हुने भिडियो क्लास लिएर फेरि पनि आउनेछु। हस् त, धन्यवाद। यहाँको दिन शुभ रहोस्। Best of luck.